चाहनुहुन्छ र तपाईँहरूको कमेन्ट मलाई चाहिँ प्रायः जसो साथीहरू पठाउँछ र तपाईँहरू यहाँ आइसकेपछि चाहिँ अलिकति बेसी बढाएर नि सेल तब पनि तपाईँहरूले चाहिँ मलाई चाहिँ सोधेको सोधे सोधेको सोधे सोधेको सोधे गर्नुहुन्छ।
Let's go.
Guys, welcome back to my YouTube channel Kukulal food च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आए पनि नयाँ भिडियो लिएर आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भन्न चाहन्छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्ना साथीमा सेयर गर्नु भन्छु। र साथीहरू आए चाहिँ स्पेसली जो रोमानियामा आउन चाहनुहुन्छ र तपाईँहरूको कमेन्ट मलाई चाहिँ प्रायः जसो साथीहरूको कमेन्ट के आउँछ भने सेलरी कति छ, रोमानियामा सेलरी कति छ र फलाना कम्पनीमा सेलरी कति छ, यो कम्पनीमा कति सेलरी छ, प्रायः जसो साथीहरूको कमेन्ट चाहिँ आउने गर्छ, मलाई यही नै आउँछ। र तपाईँहरूलाई चाहिँ आज चाहिँ स्पष्ट रूपमा चाहिँ रोमानियामा चाहिँ कति सेलरी छ त्यस विषयमा मैले भिडियो त बनाइरहेको छु। तैपनि तपाईँहरूले चाहिँ मलाई चाहिँ सोधेको सोधे सोधेको सोधे सोधेको सोधे गर्नुहुन्छ। त्यसैले चाहिँ आज पनि यस सेलरीको बारेमै म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ नि च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइमा आज सेयर गरिदिनु भन्न चाहन्छु। र साथीहरू आए चाहिँ जो पनि तपाईँहरू नयाँ साथीहरू रोमानियामा आउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदम इन्फर्मेट हुनसक्छ भन्ने आशा गर्छु। र किनभने प्रायः साथीले सोध्ने क्वेसन भनेको सेलरी कति छ होइन, सेलरी कति छ र सेलरी भनेको यहाँ चाहिँ रोमानियामा छैन, छैन भन्नाले छन् त छ तर त्यति धेरै छैन। तपाईँले छैन भन्नाले फेरि यो सोध्नु होला कि आफू चाहिँ किन गएको सेलरी नभएको ठाउँमा भन्ने सोध्नु होला। सेलरी छ न छ तर त्यति हामीहरूले जति पनि 8-9 लाख 10 लाख तिरेर आउन सोचिरहनु भएको छ नयाँ साथीहरू, उहाँहरूले सोचे जस्तो सेलरी चाहिँ यहाँ रोमानियामा चाहिँ छैन होइन। र म्याक्सिमम् सेलरी यहाँ हुने भनेको तपाईँहरू यति रोमानियामा चाहिँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ 500देखि 550सम्म चाहिँ तपाईँहरूको नयाँ एग्रिमेन्ट चाहिँ हुने गरिरहेछ, अहिलेको न्युजहरूमा सुन्नमा आइरहेछ होइन। तपाईँहरू यहाँ आएर चाहिँ सेलरी बढ्ने कुरो अलग हो र तपाईँहरू अहिले भर्खरै जो एप्लाई गरिरहनु छ, एप्लाई गर्ने बित्तिकै तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ नयाँ मान्छेलाई चाहिँ सेलरी चाहिँ यति छैन। र यदि तपाईँहरू फास्टफुडमा होइन, फास्टफुडमा तपाईँको रेस्टुरेन्टमाहरूमा अन्य लाइनमा तपाईँहरू आउँदै हुनुहुन्छ भने 500देखि 550 600सम्मको एग्रिमेन्ट गराएर चाहिँ नेपालबाट चाहिँ पठाउने गरिएको छ। र तपाईँको 5 स्टारहरू भयो होइन, र तपाईँको अझै ठुलो कम्पनीमा तपाईँ जस्तै फ्याक्ट्रीमाहरूमा आउनुहुन्छ भने फ्याक्ट्रीमा र तपाईँको फास्टफुडमा रेस्टुरेन्टमा आउने प्रायः आउने साथीहरू भनेको 550देखि 600सम्मको एग्रिमेन्ट गराएर चाहिँ रोमानियामा चाहिँ आउने गर्नुभएको छ। र तपाईँहरू रह्यो अर्को कुरा एग्रिकल्चरको। तपाईँहरू एग्रिकल्चर यति एग्रिकल्चरमा आउँदै हुनुहुन्छ नि, किनभने एग्रिकल्चरमा चाहिँ अब सिजन लगाइरहेछ होइन, सिजनले गर्दा पनि तपाईँहरूलाई चाहिँ अलिकति बेसी सेलरी दिने गर्ने गर्छ यहाँको साहुहरूले होइन। किनभने तपाईँ रोमानियामा आउँदाखेरि चाहिँ फर्स्ट तपाईँको एग्रिमेन्ट गर्ने भनेको त 500 र 500देखि 550 600सम्मको एग्रिमेन्ट गराएर पठाउँछ होइन। तपाईँहरू यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ कुनै कुनै कम्पनीले चाहिँ तपाईँहरूलाई अलिकति बेसी बढाएर नि सेलरी दिन पायो होइन, र त्यतिमा नै काम गराउनु पायो, जति एग्रिमेन्ट त्यति पनि काम गर्नु पायो। र तपाईँहरूलाई चाहिँ मेन कुरो यहाँ के छ भने जो पनि अहिले रोमानियामा आउँदै हुनुहुन्छ होटेलमा, एग्रिकल्चरमा होइन, फ्याक्ट्री वर्करमा हुनुहुन्छ, उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने हामी चाहिँ अब एग्रिकल्चरमा जाने यति नै मस्तै सेलरी होला भन्ने तपाईँले चाहिँ त्यो चाहिँ नसोध्नु होला होइन। किनभने अहिले चाहिँ तपाईँहरूको जो पनि अहिले साथी नयाँ साथी आउँदै हुनुहुन्छ उहाँ साथीहरूले एग्रिमेन्ट गर्ने भनेकै 500देखि 550 600सम्म, तपाईँहरूको यति राम्रै कम्पनी हो कि भने 700सम्म चाहिँ तपाईँहरूले एग्रिमेन्ट गरेर आउन सक्नुहुन्छ। र तपाईँहरू 5 स्टार होटलमा राम्रै सेफ राम्रै कुक हुनु चाहनुहुन्छ त त्यो अलग्गै कुरा हो। 5 स्टारहरूको फेसिलिटी अलग्गै हुन्छ र सेलरी पनि त्यसमा अलग्गै हुन्छ, अलिक डिफ्रेन्स तरिकाले हुन्छ होइन। र तपाईँहरू नर्मली हेल्परमा र एग्रिकल्चरमा तपाईँहरू केही अन्य फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ नि तपाईँले यो बुझ्नुपर्ने कुरा के हो भने हाम्रो चाहिँ सेलरी चाहिँ अहिले यति मानेर आउने कि 600 500देखि 550 600सम्मको रेन्जमा चाहिँ तपाईँहरू चाहिँ मलाई चाहिँ प्रायः साथीले के सोध्नुहुन्छ भने र रोमानियाको वर्क पर्मिट होइन, जस्तै अफर लेटरहरू चेक गर्ने माध्यम कसरी हो भनेर चाहिँ प्रायः जसो साथीहरूले यो सोध्नुहुन्छ होइन। मैले यो बारेमा भिडियो बनाइरहेको छु होइन, बनाइरहेको छु, तपाईँहरूले हेर्नुहुन्न कि मैले बुझाउन नजानेको हो कि तपाईँले नबुझेको हो कि होइन, र त्यो खासै चाहिँ मलाई त्यो थाहा भएन होइन। त्यही पनि म बुझाउने तपाईँहरूलाई यस भिडियोमा चाहिँ बुझाउने कोसिस गर्नेछु।
यदि तपाईँहरू चाहिँ रोमानियामा आउँदै हुनुहुन्छ नि, तपाईँको अफर लेटर आइसकेको छ भने र तपाईँले ध्यान दिनुपर्ने कुरा, तपाईँले अफर लेटर कसरी चेक गर्नुहुन्छ होइन, ध्यान दिनुपर्ने कुरा, यदि तपाईँहरूको अफर लेटरमा चाहिँ कम्पनीको नाम हुन्छ होइन, फर्स्ट कुरो त कम्पनीको नाम, इमेल एड्रेस, फोन नम्बर हुन्छ होइन। तपाईँले त्यसरी पनि थाहा पाउनु सक्नुहुन्छ कि कम्पनी के कस्तो भनेर। यदि तपाईँलाई तपाईँको अफर लेटर आइसकेपछि तपाईँलाई डाउट लाग्छ भने तपाईँले फर्स्ट कुरा त तपाईँको अफर लेटरमा चाहिँ सेलेरी जान्नुपर्ने हुन्छ। यदि तपाईँको अफर लेटरमा चाहिँ 500देखि 550, 600, 700सम्मको एग्रिमेन्ट छ भने कम्पनी हेरिकन होइन, तपाईँ चाहिँ कस्तो कम्पनीमा आउँदै हुनुहुन्छ त्यो हेरिकन चाहिँ तपाईँको एग्रिमेन्टमा छ भने तपाईँले यो सोध्नु कि यो चाहिँ ओरिजिनल हुनसक्छ होइन। र तपाईँहरू चाहिँ तपाईँको एग्रिमेन्ट चाहिँ हजारदेखि 1000 युरोदेखि माथि उभा तपाईँको एग्रिमेन्टमा छ भने तपाईँले यो सोध्नु कि फेक, तपाईँलाई जो फेक हुन्छ साथी, यति कुरा ध्यान राख्नु। किनभने अहिले रोमानिया कम्पनीहरूले जुन कम्पनीले पनि यहाँ चाहिँ तपाईँको 1000-1500 युरोको सम्मको एग्रिमेन्ट न्युजमा सुन्न पनि आएको छैन। तपाईँले ध्यान दिनुपर्ने कुरा त हो। र दोस्रो कुरा तपाईँले, तेस्रो कुरा तपाईँले चाहिँ रोमानियाको एम्बेसीको इमेल एड्रेस लिएर त्यो एम्बेसीमा तपाईँले मेल गरेर यो कम्पनीको चाहिँ के कस्तो सही छ कि छैन भनेर रोमानिया एम्बेसीमा पनि तपाईँले चाहिँ मेल गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यहाँ जुन कम्पनीमा तपाईँ आउने हो त्यो कम्पनीमा नै तपाईँलाई मेल एड्रेसहरू होइन, तपाईँको खाना बस्न होइन, सबै कुरा चाहिँ तपाईँको अफर लेटरमा चाहिँ राखिदिएको हुन्छ। तिम्रो सेलरी यति, खाना बस्न यति होइन, फुड अलाउन्स यति, सबै कुरा चाहिँ तपाईँको हुन्छ। तपाईँले चाहिँ त्यो कम्पनीको मेल एड्रेसमा चाहिँ मेल गर्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यसरी नै थाहा हुन्छ कि तपाईँहरूलाई चाहिँ त्यहाँ बसेको हुन्छ होइन, एचआरहरू सबै तपाईँहरूलाई इमेल चाहिँ रिप्लाई गऱ्यो भने यो सोध्ने कि ओरिजिनल हो भनेर। र प्रायः जसो साथीले मलाई के भन्नुहुन्छ भने, अस्ति मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि ऊ फोटो खिच्न दिन्छु तिमीहरूलाई चाहिँ हेर्न दिन्न, फोटो खिच्न दिन्छु, के के त्यस्तै त्यस्तै भन्नुभएको थियो होइन। त्यो चाहिँ कुनै पनि तपाईँहरूलाई एजेन्टहरूले, मेन पावरहरूले तपाईँहरूलाई अफर लेटर आइसकेपछि तपाईँलाई दिन्न होइन, तिमीलाई हेर्न मात्र दिन्छु, यसो फोटो खिच्न दिन्न भन्छ भने तपाईँले चाहिँ एकदम तपाईँहरू चाहिँ होसियार हुनुपर्छ। किनभने तपाईँहरूलाई चाहिँ पैसा लुट्ने र ठग्ने कार्यक्रम चाहिँ हुने गर्छ। तपाईँले चाहिँ सुरुमा चाहिँ पैसा चाहिँ त्यसरी नदिनु भन्न चाहन्छु। र अहिले चाहिँ हामीहरू चाहिँ यहाँ पछाडि देख्छ हुनुहुन्छ सबै कुराहरू। र अहिले फिलहाल हामीहरूको चाहिँ 4 दिन, 3-4 दिन छुट्टी छ। यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ नि, यहाँ चाहिँ हलिडे भइरहन्छ। तपाईँको क्रिसमसको छुट्टी भयो, अहिले यो 3-4 दिनको के को छुट्टी त थाहा भएन, छुट्टी छ होइन। त्यस्तै छुट्टीहरू टाइम टाइममा तिहारहरूमा छुट्टी। तपाईँहरू यदि रोमानियामा चाहिँ कम्पनीमा आउनुभएको छ नि, होटल आउनुभएको छ नि, तपाईँहरूलाई चाहिँ हल्का टिप्स पनि हुन्छ र तपाईँहरूको साउ राम्रो परेछ भने तपाईँलाई अलिकति सेलेरी एग्रिमेन्टभन्दा बढी बढाएर सेलेरी पनि दिने गरेको छ, न्युजमा सुन्न आएको छ होइन। र तपाईँहरूले ध्यान दिनुपर्ने कुरा मेन कुरो तपाईँहरू सेलेरीको बारेमै हो होइन। मैले तपाईँहरूलाई सेलेरीको बारेमा बारम्बार भनिरहन्छु। तपाईँहरूलाई चाहिँ फेरि पनि म रिपिट गर्छु, तपाईँहरू चाहिँ यति सोध्नु कि रोमानियामा चाहिँ सेलेरी चाहिँ तपाईँहरू सुरुमा पहिलोचोटि आउँदाखेरि नयाँ एग्रिमेन्ट गर्दाखेरि तपाईँहरूलाई चाहिँ 500देखि 550, धेरैभन्दा धेरै 600, 600सम्मको तपाईँहरू चाहिँ एग्रिमेन्ट हुने गरेको छ। र तपाईँहरू यहाँ आइसकेपछि साहुले चाहिँ तपाईँहरूको काम मन पराएर तपाईँहरूलाई अलिक बेसी सेलेरी दिने कुरा अलग्गै हो। र तपाईँहरू चाहिँ यही मान्नुहोस् कि हाम्रो रोमानियामा चाहिँ 500बाट 600सम्म युरो चाहिँ पाइन्छ भनेर तपाईँले चाहिँ एप्लाई गर्दा हुन्छ। र आजको भिडियोबाट अहिले छुट्छु र आगामी दिन पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्ने होला। कस्तो लाग्छ भिडियो सल्लाह सुझाव दिन नबिर्सनु भन्दै आजको भिडियोबाट छुट्छु र फेरि भेटौँला। आज चाहिँ 3-4 दिन छुट्टी छ। 3-4 दिनमा तपाईँहरूलाई चाहिँ कता कता भोलि घुम्नु जाने कार्यक्रम छ हाम्रो। किनभने यहाँ 500 वर्ष पुरानो राजा घरमा चाहिँ जाने भन्ने हाम्रो प्लानिङ छ। हेरौँ के हुन्छ, त्यहाँ गइयो भने अवश्य नै भिडियो अपलोड गर्नेछु। 500 वर्ष पुरानो राजा घर हेर्नको लागि तपाईँले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने, छेउमा रहेको बेल आइकनलाई पनि दबाएर ओलको बटनलाई चाहिँ दबाइदिनु भयो भने मैले अपलोड गर्ने भिडियोहरू तपाईँहरूलाई सबभन्दा पहिला आउनेछ। यति भन्दै हस् त बाई, फेरि भेटौँ।